हेलो गाइस, आज त यहाँ खाना खान लागेको। यहाँ दिदीको पुनहिलमा चाहिँ, पुनहिल के हो रेस्टुरेन्ट स्टोरमा चाहिँ यहाँ चाहिँ पछाडि खाना पनि बेच्छ होइन। अनि फेरि यसरी खाना खाइरहेको आज चाहिँ दिदीसँग। आज मेरो चाहिँ लन्च है, आज बाहिर खाना खाँदै यसरी। मेरो खानामा चाहिँ कोदो र फापरको ढेँडो, अनि फेरि यो
गुन्द्रुक,
गुन्द्रुक र भटमासको के हो यो अचार हो, तरकारी के भन्नु।
अचार,
अनि यो चाहिँ सलाद, अनि खसीको मासु, दाल, साग, अनि फेरि आलु र न्युटेलाको तरकारी।
मटन, दाल, साग, आलु, न्युट्रेला,
अनि दिदीको चाहिँ यहाँ भात रहेछ, राइस, अनि दाल, पोर्क, अनि यो चाहिँ सलाद।
पर्क।
सलादमा चाहिँ निबु अनि कुकम्बर अनि क्यारेट रहेछ। अनि यो चाहिँ न्युटेला, अनि फेरि यो पोटेटोको तरकारी, अनि यहाँ भटमास र गुन्द्रुकको अचार, अनि साग, अनि चटनीसँग चाहिँ हामी लिन गइरहेका छौँ। अब खाना लागेकै साथीहरू, अहिले बढी चाहिँ यहाँ खाना खाँदै हौ दिदी र म। फेरि मेरो खानामा चाहिँ यस्तो छ आजको लन्च। अहिले त आउनु ल, थाके दिदीसँग। अब एउटाले देखाउने होइन, त्यहाँ उता राख्नु।
होइन, मैले खाँदै गरेको क्या। टेस्ट गर्नु न, टेस्ट गर्नु त भइहाल्छ नि। टेस्ट गर्नु त केही हुँदैन, नखाए पनि हुन्छ।
उता गर्नु न, यता राख्नु। यहाँ यो खानाको लागि तरकारी, ढेँडो, यतातिर आउनुहोस्। मलाई फेरि एकदमै मनपर्छ, मेरो फेभरेट हो ढेँडो, त्यही भएर खाँदैछु।
यहाँ त मिठो हुन्छ है। म पनि आउँछु नि खानु।
यम्मी,
याम्मी, यो पनि याम्मी।
मिठो।
झन् पक्को पनि मिठो।
मलाई त चटनी हाल्दैन रहेछ,
अँ दिन्छ।
टमाटरको चटनी छैन। यता लगाइदिनु, कता लगाइदिनु दिदी? Thank you, bye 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 bye.
भयो। अलिक सर्यो नि, अलिक पछाडि सर्यो नि त।
कामबाट आएपछि
खाना खाँदै है हामीले चाहिँ एक्चुली आज चाहिँ बाहिर खाइरहेको।
कति घरको मात्रै खानु होइन, त्यो पनि कहिले वनको खानु।
के भएर? ए के भयो?
दिदीले चाहिँ ढेँडो नखाने रे, मलाई चाहिँ बेसी नै मनपर्छ ढेँडो, मेरो चाहिँ यो फेभरेट हो।
ए अस्ति नै नि कस्तो बिर्सेको यार म त यार, सरी कस्तो बिर्सेको मैले यार। यो के अरे, के रहेछ दाजु केस अहिले?
यम्मी, my फेभरेट, मेरो बेस्टी बेस्टी।
दिने भने दिल्ली त लिइरहेछ।
म चाहिँ पक्को खान्छु नि त।
भ्याउँछ दिल्ली।
त्यो फेरि न्युट्रेलाको साथमा ढेँडो चटनी।
मिठो, यम्मी।
फुल दिन्न पैसा पहिला जस्तो होइन, हाफ 40% मात्रै दिने।
ढेँडो
होइन
दिदी, ढेँडो छ कि छैन?
कस्तो ढेँडो मन पर्यो।
मेरो फेभरेट यो फेरि मटन हो, मटनसँग खाँदैछु। वाउ, मिठो रहेछ।
मलाई यहाँ मिठो हुन्छ। उता।
आज पानी पनि परेछ अनि तातो तातो ढेँडो खाँदै है।
मिठो।
आज फेरि के को छुट्टी हो?
काम छैन दिउँसो, काम छैन हौ दिउँसो।
हँ? कामै छैन?
अहिले बेलुका काम हो।
कहाँ गएर कहाँ गएर साउ साउने?
कति बजीदेखि?
साउसाउनु त छ नि, बिहान बेलुका मात्रै हो नि त साउसाउनु।
2:30 बजी जान्छु।
2:30?
बिहान बेलुकै? ए
2:30? 2:30 त बज्न लाग्यो।
यो काम साम दियो है,
कामै छैन।
बज्दैछ
महिला त कुनै काम दियोस् जस्तो रहेछ।
केमा जाने?
यता सिता तान्ने कि काम छैन हामीलाई,
गाडी।
गाडीमा?
यसो बेलुकाहरूको काम छैन।
कति नम्बर?
आज अच्छा,
काम त काम।
के भयो?
यता पनि फ्री, म पनि फ्री।
बिहान बेलुका मात्र हो त्यहाँ?
यहाँ भात
बाहिर पार्ट टाइम गर्छु नि त म आजकल।
अनि बिहान बेलुका त्यो नानीलाई स्कुल पुऱ्याउने?
नानीलाई स्कुल पुऱ्याउने, खानासाना खुवाउने, खानासाना पकाइदिने, बेलुका खानासाना पकाइदिने। बाहिर चाहिँ बसिहालेको छुइनँ कि, त्यहीँ बस्छु कि म।
मिठो आयो मलाई, भोकले टट्टु भयो कि।
दिउँसो चाहिँ दिनभरि चाहिँ बाहिर काम, अनि बेलुका नै 8देखि उता फेरि काम,
अझै माग्ने
भात
8देखि 10 बजीसम्म।
ढेँडो खाने कि भात?
अहिले चाहिँ दिउँसोको साउ चाहिँ उता गएको छ कि, इन्डिया गएको छ,
मार्छ होला,
मार्दैन।
8 तारिक आउँछ।
कति खाँदो रहेछ भन्दा है।
त्यहाँ चाहिँ एक हप्ता भएको।
दिदी भात पाउँछै पाउँदैन? खाइदेऊहरू आयो भन्लाई।
त्यो त अनि खाने हो त, अनि खान्छ त सबैले।
सबै
हुन्छ हाल्नु न, हाल्नु न भने
अब के
साँच्चै
भयो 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 भयो।
ए एक बोतल त धेरै भयो मलाई।
तपाईँलाई अलिकति मात्रै कम्ती।
Thank you.
ए एक बोतल त धेरै भयो मलाई।
हो, भयो भयो।
हामी आयो भने त घाटै पारिदिन्छ होला है, घाट घाटै पारिदिन्छ होला नि। कस्तो मिठो गरेर खान्छ चाहिँ।
को?
यो रिता दिदीलाई नि त्यो एउटा म्याडमकोमा इन्टरभ्यू दिनलाई पठाएको, खोइ के भन्छ भन्छ।
किन त्यहाँ नबसिहालेर?
कान्छो रिता।
साह्रो भोक लाग्यो है।
तर रिता दिदी पैसा सजिलो हुन्छ नि त।
खानु न। उ त्यो
कसलाई?
रिता दिदी
बिचरा
के भयो?
छुट्टी हो भने छोरा बुहारीहरू छुट्टी हो भने
उ त्यो सच्चाको मात्रै उ त्यो
को रिता गिरी भन्छ फेरि?
रिता
नखाएको।
ए रिता गिरीको छोराबुहारीसँगै छ है?
आमासँग जाने अरे नि त।
ए अलग अलग बस्ने रे अब।
अनि त्यही भएर त अस्ति छुट्टी भनेर
घर सरेको नि।
ए घर चाहिँ छुट्टिएको होइन,
मुखमा हाल्यो।
होइन नि, घर चाहिँ सरेको
छुट्टिएको भन्थ्यो।
होइन, घर चाहिँ सरेको।
यो पो रहेछ आमा, झम्म पर्छ।
छुटेको भए त बिचरा उसलाई आनन्द हुन्छ।
मार्छ।
त्यही त भनेको त, अनि सर्नु पऱ्यो, छुट्टी भने अब किन सर्नु त भनेको। म त छुट्टीको पो होला भन्दै थिएँ त। होइन, रिता दिदी छुट्टीकै भन्थ्यो मलाई।
होइन हौ, सोधोस् तिमी फोन अहिले सोध्छु
अनलाइन छ।
म अफलाइन आउँछु कि देखाउँछु नि म।
मैले पनि अघि उयो त गरेको थिएँ, त्यसो फोन गर्ने भनेर तर हेरेको थिएन।
कस्तो गुलियो पो रहेछ है।
खानु न अलिक गम गम के हो, मैले त खाएर त्यत्रो त थपिसकेँ।
साँच्चै थपिदिनुहोस् न।
के तिमी तलको आएको खै किन उसँग आएको त?
फोन
हेलो। हेलो।
अनि यो अहिलेको आन्दोलनमा उठ्नेहरूलाई त मान्छेले मुख छाडेर पनि सब साइबर ब्युरो पो जान थालेछन् त होइन।
अन्त घरको साम्पा।
घरको साम्पामा नि मुद्दा हालिरहेछ नि। के भएको हौ मान्छेहरू चाहिँ?
सुमी नेपाल गएको हो।
सुन्नु कहिले?
हिजो त्यस्तो त थाहा स्कुलमै
हिजो अप्रिल फुल थियो नि त, त्यही भएर अप्रिल फुल बनाएको रहेछ।
अनि जानेवाला छ। साँच्चीकै गएछ।
मिठो रहेछ अनि निम्बु निकाल्नु न, धेरै भयो
किन खाने र?
खानु।
न यो पनि खानु। पोको खान्थ्यो खाँदैन थियो? पोको मासु खान्थ्यो?
केही थप्नुहुन्छ दिदीहरू?
खान्थ्यो तर भयो
हजुर भयो, पोको मासु खानु खान्थ्यो?
भयो, thank you. मिठो रहेछ।
भात खानु झरेछ।
ढिलो झरेछ।
के हालिदिउँ?
हाल्दै।
के हालिदिउँ मासु? यो बहिनी त राजनीति पो गर्छु भन्नु थालेछ है अब त। त्यो फुच्ची के पागलले।
घरमै लैजाऊ यो। खानु अहिले खान्छु माछा हालेर खानु। अब त घरमा बस्ने त हो नि माछा क्या, घरमा बस्ने, घरमा लगेर।
भात खाऊ भात। सुत्ने अब के गर्ने?
कस्तो कस्तो मात्ने जस्तो भयो है यो वाइनले। ए त्यहाँ पनि
पिरो हुन न मलाई फेरि पिरो भयो भने फेरि कस्तो हुन्छ क्या,
मन पर्दैन ठुलो।
पिरो भयो भने
कसको बनाएको
खै।
त्यो काठमाडौँको अस्ति बोलेको थिएन हजुर। यता पनि आएको होला नि।
पिरो भयो, कानै रन्क्यो।
13 तारिक, 13 तारिक,
5 35
13 तारिक अर्को ठुलो लक्ष्मी र सानो लक्ष्मी अनि म जाने हो कि भनेर क्या उता 13 तारिक क्या यहाँ हो सोमबार पर्ने रहेछ। अब कहाँ भन्नु, अब कुटुक कुटुक खानु हो।
मैले छर्के आँखाले हेरेँ अरे, मैले कहाँ छर्के आँखाले हेर्छ।
सोमबारको दिन यहाँ लक्ष्मी।
पिरो भयो।
ल ल लक्ष्मी
कहिले जाने हो? हाँ
यहाँ छ दुईजना हामी।
हुनुहुन्छ?
अँ
कसले त म हिजो अस्ति पनि भेटेको थिएँ।
अँ सँगै यहाँ।
जाँदैन, कहिले जाने भन त? 13मा जाऊँ ल।
सोमबार परेर हुन्न नि दिदी।
अनि के गर्छ त? अनि मेरो छुट्टी छैन नि त नि।
त्यसो भन्छ, मङ्गलबार चाहिन्छ भन्छ।
होइन, माग न एक दिन, मेरो चाहिँ बिहानै जाऊँ ल भनेर क्या।
बिहानै गएर अनि राति फर्किने 12-1 बजी।
त्यही पनि माग न, रिक्वेस्ट गर न, दिन्छ कि।
भनी त हेर्छु के अरे।
एक दिन केही हुँदैन कि, एक दिन माग न, एक दिन हो त्यही नि, एक दिन त हो नि अगाडि पछाडि।
एकै दिन त्यही त नि सधैँ अब
पहिला कहाँ जाने हो भन्नु त?
त्यहीँ हो, खेल्ने ठाउँमा जाने हो।
सुरुमै।
त्यही हो।
त्यही हो।
हुन्छ नि त, तर मेरो चाहिँ यो गाह्रो छ है।
भन न, रिक्वेस्ट गर क्या, रिक्वेस्ट गर।
मङ्गलबार गर्नु भन्छ मिटिङमा। होइन, त्यही पनि म त हेर्छु नि।
डबल पाटोहरू हो।
ल ल, के हो दुईजना खाना खाँदै हो क्या?
हेलो,
यहाँनिर भिडियो पनि बनाउँदैछौँ क्या।
हजुरहरू न न भिडियो नगर्नु।
होइन हौ मेरो क्या, हाम्रो चाहिँ
दिदीले खाएर भ्याएको छैन क्या, त्यही भएर मैले हेरेको।
म त काम हो नि हजुरहरू पो फ्री हुनुहुन्छ।
म पनि त काममा जानु लागेको त अब एकछिनमा मात्रै, तर मेरो चाहिँ अलिकति क्या, एक दुई घन्टा, एक दुई घन्टाको।
ए हो।
ल नानी,
मैले दुई तिन फेर थपिसक्यो,
ल ल ल,
ल ल ल, फोन
दिदीले चाहिँ थपेको
हुन्छ।
गर्नु ल, त्यसो
छैन,
ल ल,
ल बाई।
त्यही भएर मैले।
भन्छु।
त्यो थपेर खाऊ, थपिदिउँ, उठ्यो, हालिदिउँ, हालेर खाऊ न।
भयो, हजुरले खानु न।
भक नखाने कहाँ खान्छु त्यस्तो।
मैले कतिचोटि थपेँ? तिनचोटि, ढेँडो दुईचोटि अनि भात।
मान्छे
बसेर उता त्यो
हुन्छ हुन्छ, केही हुन्न, खानुपर्छ क्या।
लिएर आएको रहेछ।
कहाँनिर अरे?
त्यो रिताइको चर्च छ नि त, रिताइको चर्चकै छेउछाउमा एउटा पसल छ क्या, दार्जिलिङ जाने।
के चोक? टाइम स्क्वेयर पनि के चोक? म त्यहीँ त किन्छु।
हो, जामहरू छ नि त, जामहरू कस्तो राम्रो।
कस्तो राम्रो।
मैले हेरेँ।
मजाले किन पसिना
यो
म त बाहिरबाट यसो अहिले फराक हेरेर आएको कि।
देखेको छुइनँ है।
मैले अघि नै देखाइसकेँ त के रहेछ भनेर है।
अब देखाइदिनु भयो। यो लेबेन्डी त देखाउनु भएन होइन?
हजुर,
मेरो गाउँबाट दिदी आउनुहोस् कि माथि खाना खान जानुभएको होइन बोलाएको।
कराईमा हो कि केमा हो खाना त अरे?
कसले
थालीमा हो नि, के को कराईमा हो?
यहाँ माथि घरमा त्यही भएर
कसले दियो?
कराईमा खाए जस्तो लाग्छ रेस्टुरेन्टमा आएर कस्तो खालको होला।
जानुपर्छ।
छ्या, नचाहिँदो कुरा गरेँ।
कसले दिएछ भन्नु?
कहिले जाने?
साथीले?
मङ्गलबार।
मङ्गलबार भने के तारिक?
कराईमा हो।
ए, कति तारिक हो?
हजुरले कहाँ देख्छ त? अनि हजुरले सुरुदेखि हेरे पो देख्छ त नि, अनि अहिले लास्टमा आएर हेरेपछि देख्छ।
अनि
मैले केमा खाइरहेको थिएँ यहाँ हेर्नु त, यहाँ पुरै भाँडा माझ्नै नपर्ने गराइसकेको छ, चिल्लै बनाएको छ टिलिक्क पारेर।
कहाँ हुनुहुन्छ तिमी?
खाना खानेमा कम्पिटिसन गर्नु छ भने मसँग आउँदा हुन्छ है, सक्दैन मसँग जित्न।
म चाहिँ यहाँ मुनि आइरहेको छु। म चाहिँ यहाँ मुनि आइरहेको छु। ल ल हुन्छ, खाइसक्नु। हजुर।
तरीके से ये नेता जिन्होंने 4 बार के प्रधानमंत्री केपी शर्मा ओली को उनके गढ़ में हराकर राजनीति के दिग्गजों को चौंका दिया और चुनौती दी, ये बालेन युग क्या है?
सरहरू घरमा काम गर्न गरेर आउनुभएको होइन त? काम गर्नुहुन्न, आउनु भनेको कि
मसँग त खाना खानेमा जित्न सक्दैन।
मंगलबार बस्नुहुन्छ। अस्ति मङ्गलबार त आउनुभएको, 10 दिनको भिसा लगाउनु थियो। अनि सम्झिने कि
पेट भरि त खानु पऱ्यो नि।
सम्झिने चाहिँ
खाना खानेमा कम्पिटिसन गऱ्यो भने चाहिँ हार खान्छ है सबैजना।
एकदम बेस मिठो भयो, एकदम एकदम मिठो भयो।
हाँ? अयो
हाम्रो मात्रै लानु नि।
अनि मैले त खाना खाएर पनि भ्याइसक्यो। हजुरहरू को कोले खाना खाइसक्नुभयो? खै हजुरहरूको नि देखाउनु त, के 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 खानु हुँदो रहेछ, कति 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 खाने रहेछन् भनेको आज।
मैले लास्ट चम्ची हो, एक चम्ची अब सक्यो।
मैले खाना खाएर भ्याएँ साथीहरू, यसरी टिक्क पारिसक्यो है। अनि भाँडा मात्रै नपर्ने गराइसकेको छ। त्यस्तै हो, के गर्नु, भोकले टट्टु भएको थियो, अनि त्यही भएर खाइदिइहालेँ। आमामामा, यो पनि छ्याप्पै।
छ्याप्पै भिजेको टट्टु कि कट्टु हौ?
कट्टु होइन।
और ऐसे में एक बड़ी जीत यहाँ पर हासिल हुई आरएसपी को और चुनाव में दिग्गज नेताओं को यहाँ बड़ा नुकसान हुआ है। एक बड़ा परिवर्तन यहाँ देखने को मिलेगा नेपाल में जब बालेन शाह अपने कार्यकाल की अब जो शुरुआत करने वाले हैं।
के अरे?
हमारे साथ हमारी संवाददाता श्वेता भी जुड़ गए हैं ज्यादा जानकारी के साथ। आइए उनसे जानते हैं बालेन शाह कहानी जिसका नया सफर आज से शुरू हो गया है।
यस्तो टाउको यो त लैजाऊ।
किस तरीके से बड़ा बदलाव यहाँ देखने को मिलेगा श्वेता, और नेपाल की आर्थिक दृष्टि
म लान्छु ल। तिमी नलैजाऊ ल।
नेपाल आएको बेलामा त कहाँ कौनो कुनामा लुक्छ होला, अनि कम्पिटिसन रे।
लुक्दैन।
Thank you, धन्यवाद। मिठो रहेछ खाना।
ल, मिठो भएर उसले त खाएन भने।
मैले त सबै फ्याँकिदिइसक्यो।
लक्ष्मीले त फेरि म त डर लाग्यो, थोरै मात्रै खायो बिचरा।
तर कति थोरै खाएँ।
दिदी अलिकति।
खानेकुरा थोरै खायो।
कति थोरै हजुर, हुन्छ नानी, पर्दैन।
सधैँ आयो भने त बहिनीको रेस्टुरेन्ट त सबै खाली गराइदिन्छ।
म त खालि यहीँ मात्रै खान्छु, अरू ठाउँ खान्न फेरि। यहीँ आउँछु, मनपर्छ मलाई क्या। लु, रातो भयो।
कसले गर्यो फेरि फोन? दिदी र म यहाँ खाना खाँदै है। दिदीले त यति पनि खाएन, मैले मात्रै खाएँ सबै।
कहाँ बसी खानु दिन्छ त हौ छिमेकी देशहरूले? वरिपरिको छिमेकी देशले कहाँ बसी खानु दिन्छ हौ?
कसले फोन गर्छ? मैले यहाँ लाइभ गर्दैछु भने थाहा पाइ पाइ पनि किन कल गर्छ होला है? अचेलै पर्छ म त, के गर्ने होला? होइन, खाना के लुकाउने? खाना त लुकाएको छैन, के लुकाएको छु र?
मन्त्री हुनु पाएँ
के लुकाउने भनेको?
कामहरू सरकारले सहज बनाइदिएको छ। वैदेशिक रोजगार प्रणाली हटाएर एक दिनमै श्रम स्वीकृति दिन थालेको छ। पहिलो दिन अनलाइन मार्फत आवेदन दिएका 3100 जनाको श्रम स्वीकृति जारी गरिएको थियो। टोकन प्रणाली मार्फत दैनिक औसत 900 जनाले पाउने गरेकामा अहिले दैनिक 2000 हाराहारीले श्रम स्वीकृति पाइरहेका छन्। यता श्रम मन्त्रालयले नै श्रमिकको स्वास्थ्य परीक्षणमा निजी अस्पतालको सिन्डिकेटको जालो तोडेको छ। अब सरकारी वा निजी
के भनेको यो के अरे दिदी?
प्रतिवेदन मान्य हुनेछ। वैदेशिक रोजगारमा जानु अघि श्रमिकको निरोगिताको प्रमाणपत्र जारी गर्ने उद्देश्यले श्रम मन्त्रालय मातहत 200 भन्दा बढी स्वास्थ्य संस्था सूचीकृत छन्। ती संस्थाले म्यान पावर व्यवसायीसँग
हजुरहरू कतातिर बस्नुहुन्छ? म पनि त्यतैको हो।
रुपियाँसम्म शुल्क लिएर स्वास्थ्य परीक्षण गर्दै आएका थिए। अब
को दिदीलाई भन्नुभयो हजुरले?
परीक्षण हुने भएको छ। देख्दा सामान्य लाग्ने यस्तै कामहरूले
हँ?
त्यो पेट्रोल बढिहाल्छ नि।
को दिदीलाई भन्नुभयो?
हामीले बाचापत्र सार्वजनिक गरेका छौँ। हामीले हाम्रो बाचापत्रमा यो गर्छौँ भनेका छौँ। त्यही बाचापत्र बोकेर सरकार
को दिदीलाई भन्नुभयो?
लक्ष्मी, हो त्यो उताबाट ल्याऊ न, अलिअलि खानु।
15 बिचौलिया पक्राउ गरेको। त्यसकै भोलिपल्ट भक्तपुरको राधे राधेबाट 2 जना र स्वयम्भूबाट 7 जना बिचौलिया पक्राउ गरे।
बिन्दास बिन्दास जिन्दगी छ क्या, बिन्दास के गर्ने, खानुपर्छ मजाले। यसरी ब्याङ्ग लाएर। आज त छुट्टी हो, त्यही भएर चाहिँ यसरी बसेर दिदीसँग खाँदै हो। दिदी चाहिँ अब लाइटको काम रहेछ है।
प्रहरी वृत्त माली गाउँमा कार्यरत प्रहरी सहायक निरीक्षक दिनेश राउत र सेवाग्राहीसँग 20,000 रुपियाँ घुस लिँदै गर्दा समातिए। अर्को स्वीकारोक्ति सहितको सुधार भएको सकारात्मक पक्ष
यो भिडियोमा के हो भएको किरण भाइ होइन अरे, कुन चाहिँ हो? को को किरण दाई भन्नुभयो? को किरण दाई? को किरण दाई?
म त खै थाहा भएन।
थाहा भएन।
उता लगेर बाङ्गो
सरी कि म मिस्टेकले
लक्ष्मी
लेख्नसम्म लेखिसकेर अहिले सरी भन्न पाउँछ?
उठाएर उता लैजा न, उता लैजा लैजा, उता उठाएर अब जुरुक्क उठाएर यसरी ल उता ल।
धन्यवाद।
धन्यवाद।
ऐसे कुनैले
नहालेर बिचौलियामा
कति बिदा काठमाडौँ बिदा
हालेको हालेको हाले गर्नुपर्छ क्या, थोरै हाल्यो थोरै हाल्यो भएन।
It's okay, no problem.
9 तारिकसम्म
Sometime होता है ऐसा, कभी कभी
छ 6 दिन रहेछ कि
मिस्टेक।
ल हेलो उमा, ए अनि के गर्ने?
कतातिर गमाम ल हेर्नुहुन्छ, कता कता हेर्ने हो हेर्नु ल। ल यता हामी त रेस्टुरेन्टतिर हो, यसरी
ए अन्त नि उयो अब कहाँबाट त्यो खर्च राखिदिनु पर्ने भरे भोलितिर।
खाँदै हो रेस्टुरेन्टतिर। देख्नुभयो?
हल्ला नगर्न, चुप लाग त्यो भन्नु। अनि यहाँ सुन, त्यो नभन्न,
यस्तो
त
उयो गर्छु नि म यताबाट
$80 सुपरमा
पठाइदिएँ मैले
दाल तरकारी।
अघि पठाइदिएँ घरमा त्यो उयोहरू पूजा गर्ने
$80मा किनेको अस्ति काममा खाएको
1,10,000 पठाइदिएको नभन्ने नभन्न त्यस्तोहरू।
राम्रो चार्ज हुन्छ, यस्तो के साह्रो चार्ज छ क्या।
त्यसो भए त्यो टेन्सन नगर्न।
फास्टवाला हो नि त यो, एकछिनमै चार्ज हुन्छ।
यो घर र चाहिँ तेरो
बिचरा
कहिले जान्छ नयाँ
भोलिबाट त बित्छ होला है यहाँ पनि।
भोलि किन्दा हुन्छ, भोलि किन्नुपर्छ हामीले।
मैले लगाइदिएको थिएँ।
कहाँ देख्नुभयो?
ल ल ल ल ल ल ठिकै छ कान्छी, त्यस्तोहरू उयो नगर्नु,
तिनवटा एउटा मलाई एउटा तेरोलाई एउटा।
कहाँ त्यो फेरि सबैमा हुन्न नि त, त्यो टाँसिने खालको हुनु पऱ्यो नि त्यो।
ल ल गर्नु चुला मैले पठाइदिएको छु।
टाँस्ने खालको हो कि
यो मोम्याक्सको त आएको हुन्छ त नि।
दाल खाने साँच्चै यो त एकदम छिटो तातिँदो रहेछ।
अन्त किन नानी के भएर जिउ दुखेको नानी?
त्यो चार्ज हुन्न, यो चार्ज हुन्न,
काम भारी भएर।
दिदी घर त पश्चिममै हो।
के
पश्चिम होइन हजुरको? पश्चिम होइन घर कता?
चार्ज त हुन्छ।
ढिलो हुन्छ क्या।
मेरो धरान।
यो मेरो फास्ट वाला हो कि
ए पूर्वतिर अरे,
तेरो खानु हुन्न।
एकछिनमै हुन्छ यसले चार्ज।
पश्चिम त होइन, पश्चिम त होइन अरे।
ल नानी राखेँ है एकछिनमा यहाँ।
अनि यो 19 वाटको रहेछ, अनि 28 वाटको हो नि, एकछिनमै हुन्छ क्या यो चार्ज।
ए यो दिदीको घर त अनि पश्चिमतिर होला भन्छ र नि, होइन?
मेरो
यो 19 वाटको
यो चाहिँ कतिको किनेको त?
घर पूर्व धरान हो भन्नु।
$80।
ए धरान अरे
होला
ल
80मा किनेको थियो चाइनामा
दिदीको घर, धरान अरे। धरान।
तर तातो रहेछ।
Dilip Prasad Pun,
होइन, फुटेर किन चार्ज हुन्न?
fast हो के, एकछिनमै चार्ज हुने 10 मिनटै लाग्दैन फुल Charge हुन।
why you call me? Because I
त भएको छैन होइन।
मोबाइल बिगारिदिन्छ होला।
now it's life.
मोबाइलको ब्याट्री त अलिक छिटो यो चाहिँ स्लो।
I don't disturb me.
बन्द गरेर अनि केमा अनि यत्रो
यो भिडियोमा भएको किरण दाई
यो मोम्याक्सको त महँगो हुन्छ, यो 300 त होला यो,
तर यसले बिगार्दैन नि त अलिकति।
होइन,
होइन?
एउटा यो तातिन्छ त।
को चाहिँ दाई, कुन चाहिँ दाई हो?
अनि जम्मा $80 रे।
80मा किनेको क्या।
कहाँ हुनुहुन्छ?
अस्ति त चार तातिन्छ त्यो चार एउटा त तातिन्छ, यो आज के झन् तातिन्छ।
यसो कति चार्ज हुन्छ?
यसले ब्याट्री बिगारिदिन्छ नि छिटो।
अँ, ब्याट्री बिगारिदिन्छ।
कसले?
यसले यसो यो यस्तोहरूले है दाइ।
ब्याट्री चाहिँ अलिक छिटो बिग्रियो। योले यो युज गरिरहने भने मोबाइलको ब्याट्री चाहिँ अलिक छिटो सकिन्छ।
यसको हाम्रो ब्याट्री चेन्ज गर्ने पनि पाउँछ? ब्याट्री मात्र भित्रको फोनको।
उता एप्पल स्टोरमा गयो भने 1200 भन्छ, उता सेन्जेन गयो भने 100 50 हुन्छ।
त्यहीलाई।
दिदी कति भयो?
भित्र जाउँ न, भित्र साउजी हुनुहुन्छ।
ए
ए उता हो, उता हो पेमेन्ट गर्नु।
उता यसो तपाईँले दिनु न। हजुर, यहाँ अब हामी चाहिँ
फोटो खिच्ने, म खिचिदिन्छु ल।
होइन, नखिच्ने।
के अरे? होइन, अब
खिच्नु न, यस्तो
हजुर।
तातिन्न होला नि त्यो।
खानु
यहाँ आउनु होला, यहाँ हाम्रो दिदीको उसको रेस्टुरेन्ट।
तर यत्तिकै चलाएन भने, यत्तिकै छोडिराख्यो भने चाहिँ तात्दैन। यो अन गरेर चार्ज गऱ्यो भने चाहिँ तात्छ।
आज त उसको के अरे
होइन,
खाने हो कि बोल्नु न।
छुट्टी होइन?
कसको?
हाल्छ घोला।
के अरे?
उषाको छैन छुट्टी।
ए अँ, उषाको होइन,
उसको एउटा नेपाल जाने भयो अरे, एकजना दाइ गयो अरे।
मन्डे छुट्टी हुन्थ्यो त जहिले।
मन्डे सन्डे चाहिँ छ भन्थ्यो है, सन्डे छ भन्थ्यो क्या, सन्डे छ भन्थ्यो। अनि उषालाई पनि कुन जाने 13 तारिक भनौँ कि।
भन्नु न, लिन्छ कि लिन्न? होइन, तर उसको त अनि मन्डे हुन्छ त पहिला त।
मन्डेबाट अहिले सन्डे बनाएको छ क्या ऊ पनि, त्यही भएर लगेर जानु
सन्डे दिन मान्यो, सन्डे दिन मान्यो।
मान्यो होला नि।
ल 245.
हजुर हुन्छ, हजुर, धन्यवाद।
Thank you.
धन्यवाद।
एउटा फोटो खिचौँ ल। मेरो फोन हाम्रो यो पार्टनर यस्तो फोटो खिचौँ न।
हजुर, यस्तो म त यहाँ मनपर्छ नि।
ए
फोटो मात्रै खिच्ने नि।
हजुर
फोटो खिच्नु
ए भेटेछ यो दुइटा भन्छ नि साथीहरूले।
यहाँ लाइभ गरेको थिएँ।
हजुर हजुर।
यहाँ हाम्रो दिदीको रेस्टुरेन्टमा आएको है, अनि खाना चाहिँ मिठो रहेछ के, त्यही भएर
हेलो, मिठो थियो?
अँ, म त सधैँ
Thank you.
yummy Yummy.
यहीँ खान्छु नि।
ल उता
म
Thank you
उता।
त जहिले म त आउँछु
दिदी।
Welcome.
जहिले भन्दा नि।
अँ, तिनजना खिच्यो।
हजुर, हुन्छ।
यो चाहिँ ननिकाल ल।
यस्तो ननिकाल्नु।
अँ, यिनीहरू चाहिँ ननिकाल्ने।
अँ, यति मान्छे मात्र।
हजुर, त्यो पनि यता।
उसले क्यामेरा निकाल्छ।
ओ सुरेश,
हजुर, हुन्छ।
ओके, भिडियो पनि लगाइदियो। यतिकै गफ गरे जस्तै गरौँ।
हजुर।
अँ, भन्छ भन्छ, छोटो मिठो भिडियो।
हान्नु पर्दैन कि अस्ति मैले सोधिनँ किन भिजा हानेको मैले।
यहाँ मेरो मासु अड्केर यहाँनिर हाल्नु मिलेन।
म पनि त एउटा औँलाले यसो यसो गरिरहेको नि फेरि।
डाइरेक्ट सिधै ऊ
यतिकै गफ गरे जस्तै गरौँ है।
अँ,
काउन्टरमा गयो,
यता उता नहेर्नु न।
ल वान टू गो है।
हुन्छ।
पैसे हो मैले भएको छु, उसलाई सँगै ल्याउँछ
तपाईँहरूको नि आज छुट्टी हो?
आज छुट्टी हो मेरो,
मेरो चाहिँ काममा जानु, काममा काम छ मेरो पनि।
ए, अब जाने हो?
हजुर, म पनि
ल ल।
बिहान चाहिँ गएर आएको।
ल्यायो भने त्यस्तै हुन्छ।
अब यहाँ यसो लन्च खाऊँ कि भनेर नि फेरि
त्यही भएर मैले
आज त
दिदीले भन्नुभयो नि।
म गएको किन भिजा हान्नु पर्ने
तिनपल्ट थपेर मिठो भएर मलाई बेसी मिठो लाग्यो।
होइन, तर म त धेरै खाने मान्छे चाहिँ हो, तर त्यही भएर फेरि म यतातिर आएपछि त हजुरलाई घाटै पऱ्यो होला।
मेरो साथीले कहिले भिसा हान्दैन, बाहिर भित्र रेसिडेन्ट बाहिर रेसिडेन्ट
हो नि,
किन घाटा पर्ने हो?
रेसिडेन्ट हो नि त।
पर्दैन बिचरा त्यस्तो त होइन।
खाना त जुनै ठाउँमा पनि थपेर खानु पाउँछ क्या।
हजुर, त्यस्तो हुनुहुन्न।
त्यो माइन्ड गर्ने होइन कि आफूलाई जति रुच्छ त्यति
होइन क्या, त्यो म त
हजुर,
खाने हो कि।
खाना खोज्छु कि, तर कस्तो कस्तो लाग्छ कि।
तर म त यहीँ मिठो लाग्छ क्या, ढेँडो पनि खान्छु, ढेँडो पनि मनपर्छ
के कस्तो कस्तो जति
बाहिर ठाउँको मात्र
मलाई, तर
रुच्छ त्यति खाने हो नि त।
म त
लिन्छ त किन
चम्चीले
ल भयो।
पहिल्यैदेखि हो खाने मान्छे चाहिँ हो।
मात्रै खान्छु।
अँ, खाने पनि काम पनि गर्ने हो त। अनि म्युजिक मात्र लाएर हान्ने हो खाना भनेर।
हजुर, यस्तो
तातिने चाहिँ हावाले तात्ने
खाना चाहिँ मिठो थियो जस
राम्रो क्या उयो लाग्छ नि।
Thank you.
yummy. पहिला पनि आएको हो म, हजुरलाई देखेन होइन, आज
अँ, मैले पनि तिमीलाई देखेन के।
चाहिँ बल्ल देखेँ कि। अनि यसो
फोन आयो
होइन, यो फोन भन्ने चिज आइरहेको छ, कसको कसको आएको है।
होइन?
लाइभमा होला नि, लाइभमा छ होइन?
त्यो कसको पनि
यो यत्रो यो साइज चाहिँ ठिक्क रहेछ, यो चाहिँ किन्नु पऱ्यो। मैले अस्ति दुईवटा साइज थियो, यो ठुलो ठुलो
फेरि हामी दुईजनाको लाइभमा हालेको, फेरि मलाई सबैले सोधेर फेरि
यहाँ दिदीहरू आउनु है खाना,
साइज त तर एउटै एउटै रहेछ त नि।
यो साइज ठिक्क
यहाँ दिदीको रेस्टुरेन्टमा आएको, यम्मी यम्मी छ, विश्व मिठो लाग्यो।
खुट्टाहरू मिलाएछ खाने
ल यति भन्दै बाई बाई आजलाई।
यसो ठाउँको ठाउँ देख्छ नि फेरि मिनेट सेकेन्डमा होइन। लु लक्ष्मी, छिटो जाउँ।